हप्तामा फर्केर आइहाल्छौ, भोलि हुन्छ बारो म खोलेर। कसो कसो नाच मायाले, कसो कसो दिलमा त छोडेर।
यही छ चिन्ता आफ्नो मन जनाउला, भ्यालेन्टाइन डे कोसित मनाउला, भोलि हुन्छ भलो खोलेर।
ए मनाम्ला नि हामी भर परेर, तिमीसँगै भिडियो कल गरेर, भोलि हुन्छ भलो म खोलेर।
भोलि इजरायल जाँदै हुनुहुन्छ साङ्गीतिक कार्यक्रमको लागि होइन। त्यसैले हाम्रो जुनकिरी रोदी क्लब युनिटले उहाँलाई खादा लगाएर सम्मान गरेर हामी बिदाई पनि गर्दैछौँ। सर्वप्रथम हाम्रो यसै रोदी क्लबको सञ्चालक मध्येका एक हाम्रो उत्तम खड्का दाईले खादा लगाएर उहाँलाई बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो यादव पोखरेल दाई हुनुहुन्छ, उहाँ पनि जुनकिरी रोदी क्लबको सञ्चालक समितिको सदस्य हुनुहुन्छ। उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन र बिदाई गरिदिनु हुन। र साथमा म छँदैछु होइन, अब म को भनेर चिनिरहनु भएको छ। राम्रोसँग जानु, राम्रोसँग कार्यक्रम सकेर फर्किनु, छिटै आउनु, म पर्खिरहेको हुन्छु।
छिटो आउनु। अब दिदीको त इजरायलको बसाइ यो विशेष गरी भ्यालेन्टाइन डे के छ, यो विशेष सुनाइदिनु।
इजरायलमा चाहिँ म भोलि जाँदैछु। मसँगै इन्द्रेणी कार्यक्रमको सञ्चालक श्रीमणि दाई अनि छायाङ्कार नवीन छिमेल भाइ, हामी तिनजना जाँदैछौँ। सलोम नेपाल मुभमेन्ट सोसाइटी भन्नेले त्यहाँ एउटा साङ्गीतिक कार्यक्रम गर्दैछ। त्यो कार्यक्रममा साङ्गीतिक रूपमा रौनक थप्नको लागि चाहिँ जानु।
अनि अब श्रीमानलाई छोडेर जाने एक्लै?
अब पेसा नै यस्तै छ, व्यवसाय नै यस्तै छ होइन। अब काम सबै ठाउँ सँगै पनि भइँदैन, कति ठाउँ एक्लै पनि हुनुपर्छ। प्रेमी मात्रै भए भए छोड्न मिल्थेन, श्रीमान भइसकेपछि भ्यालेन्टाइन
अनि अगाडिकै भ्यालेन्टाइनले अगाइसक्नु भएको हो क्या?
त्यस्तो अगाउने भन्ने कुरा हुँदैन, पुरानो हुँदैन माया, जुनी जुनी लाए पनि भन्ने जस्तो हुन्छ होइन।
5 वर्ष भ्यालेन्टाइन
त्यस्तो अगाउने भन्ने कुरो चाहिँ होइन, तर अब काम परिवेश विशेष बाध्यताले पनि जानु पऱ्यो।
कस्तो छ त्यहाँको विशेष कार्यक्रमहरू चाहिँ के के छ खरिदार?
त्यहाँ अब त्यो नेपाली एउटा सोसाइटीले गर्न लागेको कार्यक्रम, त्यो चाहिँ सहयोगार्थ कार्यक्रम भन्ने कुरो छ। कसलाई सहयोग गर्ने भनेको चाहिँ खुलेको छैन। नेपालमा अब जस्तै अपाङ्ग बालबालिकालाई हुन्छ कि अथवा गरिब बिरामीहरूलाई हुन्छ कि, त्यस्तो अलि अपाङ्ग अथवा असमर्थ मान्छेहरूको लागि सहयोग गर्ने भन्ने एउटा लक्ष्य छ कार्यक्रम, सामाजिक, विशुद्ध सामाजिक लक्ष्यको कार्यक्रम हो। त्यसमा चाहिँ हामी मनोरञ्जन प्रदान गरेर आर्थिक कलेक्सन गराउन जाने हो।
यो विवाहको लगभग 4-5 दिनको हाराहारीमा पनि तपाईँहरू कमै मात्र विवाहमा पनि सेलिब्रेटी हुन्छ, अलि बढी तपाईँहरूलाई रुचाइ, जस्तो युट्युब मिडियाहरूमा पनि सर्वाधिक तपाईँहरूको लागि चाहिँ विवाहको बधाई आयो। शङ्करजीलाई त यो एकदमै फाप्यो विवाह है सुरु।
जे होस् राम्रै भयो भनौँ न होइन। हाम्रो अब विवाह भयो, त्यसपछि अब तपाईँहरूकै साथ पनि हो यो होइन। जुन भिडियोहरू युट्युबमा आयो त्यो सबैले हेरिदिनु भयो, जस राम्रै भयो समग्रमा।
जोडी रुचाएकै रहेछ भनौँ अत्याधिकै।
रुचाइएकै रहेछ। हामीले पहिल्यैबाट गर्ने गीतहरू पनि धेरैले रुचाउनुहुन्थ्यो, रुचाउनुहुन्छ। सायद त्यो मायालाई निरन्तरता दिनुभयो होला। झन् अब बिहे नै भइसक्यो भनिसकेपछि सबैको चासो पनि भयो होला जस्तो लाग्छ।
त्यही
वास्तवमा पहिलोपल्ट भेट्ने बित्तिकै देख्ने बित्तिकै मन परेको के थियो तपाईँको च्याट्टै स्वरभन्दा बाहिर
अब मन परेको मान्छे सबै कुरा मन पराउँछ।
उहाँको कोठी मलाई मन परिरहेको छ होइन,
तपाईँलाई कोठी मन पर्यो, मलाई चाहिँ उहाँको आँखा मन पर्यो। आँखा र
यही प्रश्न हजुरलाई गरेन भने
अब यही क्वेसन मलाई गर्नु भने चाहिँ मलाई उसको दाँत मन पर्यो।
उसको रहस्य दाँत हो, त्यही भएर।
दाँतले गर्दाखेरि त हाँसेको देखिने हो नि त होइन, त्यही भएर।
तपाईँको पनि दाँत त
कम
अनि नजिकबाट खिच्यो भने अझ राम्रो छ।
एकजना बढीमा आँखा बिहे भयो भने त्यस्तो जोडी हनिमुनसम्म मनाउन पाइँदैन, थाहै पाइनँ भनेको वास्तवमा यही डेट पनि हनिमुन मानिएको छ मान्छेले होइन, सँगै हिँड्ने चलेको, तर तपाईँले छुट्टै भ्यालेन्टाइन मनाउन जानुभएको छ, जाँदै हुनुहुन्छ साँच्चै नपाएको हो।
हाम्रो कस्तो भयो भने बिहे लगत्तै हाम्रो प्रोग्रामहरू भयो होइन। अब कहिले नुवाकोट, कहिले महोत्तरी, कहिले कता कहिले कता दौडधुप भइरहेछ। अब त्यही बेलामा जहाँ हामी सँगै छौँ, रमाइलो गरिरहेछौँ र अब जहाँ अलिकति अलग अलग छौँ, अब त्यो चाहिँ अलग अलग नै हामी रमाइलो नै मानिरहेछौँ। अब त्यो हनिमुन भनेर छुट्टै त्यस्तो प्लान गरेर त्यो ट्रिप जाने चाहिँ अहिलेसम्म हाम्रो मिलिरहेको छैन समय चाहिँ होइन। अब आशा गरौँ छिट्टै मिल्नेछ।
देवीले नि हनिमुनको स्वाद नलिने।
हनिमुन भने के हो? मैले अर्थै दिन पर्यो तपाईँले।
यो प्रश्न धेरैले गर्छन्, खासमा केलाई भन्छ हनिमुन तिमीले जान्न पायो।
यति तपाईँहरूले यति बेला के फिलिङ गर्नुभएको छ त्यही नै हनीमुन होला सायद, अब यति बेलै भन्छ मान्छेहरूले।
अब हामी यति बेला एकदम व्यस्त, हाम्रो चाहिँ अब अहिले इन्टेन्सन नै अब विवाह गर्नु थियो, विवाह भयो। अब आएका कार्यक्रमहरूलाई कसरी सफल पार्ने र अहिले व्यवसाय तपाईँहरू जहाँ यहाँ छायाङ्कन गरिरहनु भएको छ जुन त्रिवेणी दरबार मार्गमा, अब यो व्यवसायलाई प्लस कसरी गराउने, यसलाई अरूभन्दा राम्रो बनाएर सबैको मनमुटुमा बस्न सफल कसरी बनाउने भन्नेतिरको सोच छ। हनिमुनको सोच त्यति आएको छैन।
यो यस्तो भयो होला जस्तो तपाईँहरूको लागि दैनिकी हनिमुन नै छ, किनभने नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट हुन्छ होइन, नयाँ नयाँ कुराहरू तपाईँले यहाँका प्रस्तुत गर्नुहुन्छ, त्यो नै हो।
हो हो, त्यही हो, त्यही नै हो भाइले भने जस्तै हामी यसैमै हनिमुन मनाइरहेको छौँ।
अब त्यही अरूले जस्तो त्यो अब बिहे हुने बित्तिकै खास हनिमुन भनेको चाहिँ अब बिहे हुने बित्तिकै अब बेहुला बेहुली जो हुन्छ नि अब दुई चार दिन अब बाहिर जाउँ, समय स्पेन्ड गरौँ, अब यसरी मनाउँ भन्ने हुन्छ। त्यसरी चाहिँ हामी चाहिँ पाएको छैन, समय दिइरहेको छैन होइन,
किनभने अब हाम्रो काम पनि हिँडिरहने खालको पर्छ, हामी स्पेसल्ली समय बिताउनैकै लागि भनेर निकालेर जानुपर्ने नै हुँदैन, त्यही भएर पनि त्यति
त्यसरी गएको छैन। तर हामी जहाँ गइरहेको छौँ हामी त्यहीँ रमाइरहेको छौँ, हनिमुन भइरहेछौँ, मनाइरहेछौँ भनौँ न।
ठिक छ। अब अहिले हनीमुनको अलिकति नपाएको पीडा अनि भ्यालेन्टाइन सँग जाने कुरा, हजुरले सानो भाका छोडेर जाँदै हुन्छ।
ए सबले भन्लान् how are you, I am fine, हाम्रो मात्र हुने भो भ्यालेन्टाइन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। How are you, I am fine, हामी मात्रै छुट्ने भयो भ्यालेन्टाइन, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए डाँडा भानी तिम्रै भर पर्छु म, चिन्ता नल्याउ भिडियो कल गर्छु म, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
त्यसरी भयो होइन, भनेको तपाईँहरू टाढै भए पनि नजिक भएको।
भिडियो कल गरौँला भ्यालेन्टाइन डेमा, किन चिन्ता लिनु भनेर।
जस्तै नि न्युजहरूमा यस्तो पनि आयो, अत्यन्तै रोजेको खोजेको व्यक्तिसँग भेट हुने कुरा छुट्टै, तर आमा बुवालाई छोडेर आउँदाखेरि र तपाईँले मलाई पाउँदा कस्ता कस्ता फिलिङ्स हुँदो रहेछ?
अब म पहिलेदेखि विगत 9-10 वर्षदेखि बुवा आमासँग छुटेरै आएको हो होइन। घरबाटै जन्मेको भए अहिलेसम्म बुवा आमासँगै बसिरहेको भए बढी नरमाइलो हुन्थ्यो होला। अनि एउटा संसारको रित पनि हो, त्यो मान्नुपर्ने रित हुन्छ। जति नरमाइलो भए पनि छोरी चेलीको जात भनेको अर्काको घर जानुपर्ने, आफ्नो जन्म भएको घरलाई माइती बनाएर पराई घरलाई कर्म घर बनाउनु पर्ने, त्यो एउटा रितै हो। अलिकति नरमाइलो त लागेको थियो, तर रुन चाहिँ रोइनँ म, नरमाइलो लागे पनि। अनि त्यसपछि अब फेरि मैले नदेखेको नभोगेको केटा जिन्दगीमा आएको भए चाहिँ नरमाइलो हुन्थ्यो होला। अब आफूले खोजेको सबै बुझिरहेको केटा आएको भए त्यति धेरै नरमाइलो चाहिँ भएन। अलिकति जिम्मेवारीहरू बढेको जस्तो महसुस भएको छ। पहिला छोरी मात्र थिएँ, अहिले बुहारी भएकी छु होइन। त्यो चाहिँ अलिकति जिम्मेवारी बढ्यो होला भन्ने महसुस भएको छ। अरू त्यस्तो नरमाइलो पिरै मान्नुपर्ने, चिन्तै मान्नुपर्ने, ढोका लगाएर कोठैभित्र बस्नुपर्ने नरमाइलो चाहिँ छैन मलाई।
आजकल त बेहुला बढी रुन थालेको छ नि, बेहुलाहरू बढी रुन थालेको
हजुर ए त्यस्तो म चाहिँ रोएको छैन, के समस्या
कसरी पाल्नु होइन,
अब यताको बेहुलालाई चाहिँ बेहुलीलाई कसरी पाल्नु, ग्यास बढेछ, चामलको भाउ बढेछ, कोठा भाडा बढेछ भन्ने चिन्ता छैन, त्यही भएर भएको होला।
त्यस्तो छैन। अब रोजी खरोज राम्रै चलिरहेछ होइन,
जेरी जेरी चलेर गाउने होइन।
सँगसँगै कार्यक्रम हिँडिरहेछ।
बम्पर उपहार हो क्या हो?
पार भन्नाले
पाडा दिँदा भैँसी उपहार जस्तो।
त्यस्तो हो।
शङ्करजी, बेहुली भित्र्याएर श्रीमती बनाएर अथवा बुहारी बनाइ ल्याइसकेपछि पहिलो के पकाएर खुवाउनु?
हजुर पहिलो त अब हाम्रो बिहे चाहिँ राति 10-11 बजीतिर नै सिद्धिएको थियो होइन, त्यति बेला त पकाइएन। भोलिपल्ट उठेर हाम्रो चलन अनुसारलाई चाहिँ बुहारीले पकाउनु पर्ने रहेछ। अब हामी दुईजना मिलेर पकायौँ है, पकाउनु चाहिँ दुईजना नै मिलेर पकायौँ। अब खसीको मासु पकायौँ, त्यसपछि गएर दाल भात अचार सबै पकायौँ। अब मिली मिली पकाइरहेको थियौँ। अब उसैले के पकायो भन्ने कुरा मलाई यादै भएन त्यति बेला चाहिँ।
तपाईँले सजिलो पारिदिनु भयो क्या?
सजिलो पार।
ओके, जस्तो तपाईँको एउटा दोहोरी बिहेभन्दा एक हप्ता अगाडिको एउटा दोहोरी इन्द्रेणीमा सर्वाधिक रुचाइ पनि त्यो दुई पक्षबाट गाली पनि छ होइन। तपाईँलाई पशुपति दाईको समर्थकले गाली गर्नुभएको छ, पशुपति दाईलाई तपाईँको समर्थकले गाली गर्नुभएको छ, योसँग नि थोरै जोड दिनुहोस् न है, के छ?
अब त्यो चाहिँ जसले बढी धेरै गाली गर्नुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने गाली गर्नेहरूले चाहिँ पुरै हेरेर गाली गर्नुभएको हो, एक दुईवटा टुक्का हेरेर गाली गर्नुभएको होइन। र हामीले त्यो भिडियोको अन्तिममा पनि भनेका छौँ, पशुपति दाइले पनि मैले पनि, गाउने सधैँ एउटै प्रसङ्गमा गायो भने उही कुरा तिम्रो नाम के हो, कहाँबाट आ, बिहा भए भएन भन्ने मनोरञ्जन पनि हुँदैन। अलिक फरक किसिमको सिलसिला गयो भने त्यो अलि रमाइलो पनि रोचक पनि हुन्छ। अनि मैले सोचेको थिइनँ पशुपति दाइले त्यस्तो ठाठारो ट्र्याक लैजानुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ। अगाडि चाहिँ अब राष्ट्रिय गीतहरू गाइरहनु भएको थियो, त्यस्तै केही सन्देशमूलक गाउनुहुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ। तर दोहोरी अब कति बेला कुन मुड चल्छ त्यही। अनि त्यसपछि मलाई चाहिँ अप्ठ्यारो भयो, मैले दोस्रो शब्दसम्म चाहिँ दाइलाई थामिरहेको थिएँ। अनि त्यो तेस्रो शब्दबाट चाहिँ दाइले तत मम सुरु गर्नुभयो।
हजुर।
अनि दोहोरीमा के हुन्छ भने दाइले तत मम गरेर मलाई पेलेर गाउँदा मैले हजुर नमस्कार गरेँ है, जेलाई गीत गाउन आएन भन्छन् फेरि होइन। अनि त्यसपछि अब सवालको जवाफ दिन पर्ने भएको कारणले जस्तो सवाल आउँदै गयो त्यस्तो जवाफ दिँदै गएको हो। यसलाई अन्यथा नलिदिनु होला, विशुद्ध मनोरञ्जनको रूपमा लिइदिनु होला भन्न चाहन्छु।
ओके, त्यो त तपाईँलाई आएको कन्ट्रोभर्सीभित्र रहेको कुरा।
हजुर हजुर।
हिजो तपाईँहरू मुन्द्रेको कमेडी क्लबमा पनि जानुभयो होइन? अहिले त जस्तो अलिकति ठुलो ठुलो सोहरूमा पनि तपाईँहरूलाई निमन्त्रण गर्न थाले। एक हिसाबले यो विवाहले झन् तपाईँहरूको चाहिँ उचाइ बढाएको छैन?
अब विवाहको लगभग बिहेको चाहिँ 10-12वटा भिडियो ट्रेन्डिङमा थियो, अनि इन्टरभ्यूको पनि भिडियो ट्रेन्डिङमा, अनि एक त त्यो हो, फेरि मुन्द्रेको कमेडी क्लब उच्च कार्यक्रम हो, त्यसले भाइरल जोडी भाइरल भएर गीत खोज्ने होइन, उसले निरन्तरता कस्तो छ, पपुलारिटी के कस्तो छ, उसको योगदान कस्तो छ, उसको क्षमता कस्तो छ भन्ने कुराले गीत गाउने अहिले चलेकै गीत गाउनुपर्छ।
एउटा पपुलारिटीलाई
अब जेरी भनेको कमेडियन पनि हो र दोहोरी पनि एकदम राम्रो गाउनुहुन्छ। उहाँहरूको विवाहको शुभकामना पनि दिउँ र उहाँहरूको दुलादुलैलाई नै बोलाएर इन्टरभ्यू लिउँ भन्ने कुरो भएर अनि बाबु दाईको अनुरोधमा हामी सबै टिमले हामीले रुचाएर हामी गएको
अब त्यो एउटा स्पेसल एपिसोड पनि भयो तपाईँको।
रमाइलो
स्पेसल नै भयो हाम्रो।
अनि तपाईँको चाहिँ कस्तो भयो त्यहाँको त्यो अनुभव?
मुद्दे कमेडी क्लबमा रमाइलो भयो, हामीलाई बोलाउनु भयो, जितु नेपाल दाइले आफैले फोन गर्नुभयो होइन, गयौँ। अब दोहोरी पनि गाइयो मजाले, त्यसपछि रमाइलो हाँसियो, मजाले हाँसियो, अलिअलि आफूले पनि हँसाइयो कि जस्तो लाग्छ। अब त्यो त आइसकेपछि थाहा हुन्छ। त्यो समग्रमा राम्रो भयो, रमाइलो।
अब रोचक प्रश्न गर्छु म, एकदम कमेन्टमा पनि आउनु थालेको छ। अब सेलिब्रिटीहरूको प्रश्न, विवाहपछि अब भैँनी पाउ खाने शङ्कर जेरी के छ?
ए अब हेरौँ है, यो विषय सोच्नुपर्छ। अब अहिले नै बन्ने भनेर त्यस्तो फिक्स त छैन हाम्रो होइन, अब बिस्तारै प्लान बनाउला।
जस्तो प्रदीप र सायद श्यामले होला, मैले लिएको एउटै इन्टरभ्यूमा जेरीलाई छोरी मनपर्छ, त्यसै गरी शङ्करलाई चाहिँ छोरा मनपर्छ भन्ने तरिकाले उहाँहरूको दोहोरी तपाईँले हेर्नुभयो?
मैले हेरेको थिएँ, अर्को साल भोलि छोरा होस् भनेर
यो विषयवस्तु एउटा भाका बनाइदिनु एउटा रोचक हुन्छ। तपाईँको डिमान्ड अनि छोराछोरी समान।
है जाओस्।
ए माया पिरिम हुन्थे नानालाई त मामु बन्न मन लाग्छ।
ए सधैँ तिम्रै भरमा परौला, चिन्ता नल्याउ म कोसिस।
धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र साथको लागि। हामी एउटा दोहोरी तपाईँहरूको पनि प्रस्तुत गर्छौँ र स्पेसल तपाईँलाई धेरै धेरै शुभकामना छ। यो विवाहसँगै पहिलो यात्रा तपाईँको इजरायल हुँदैछ। जोडी जान नपाए पनि यो जोडी गएको महसुस आम दर्शकहरूले गर्नुहुनेछ र सँगै हामी एयरपोर्टमा त्यो विषयमा पनि कुराकानी गरौँला कृष्ण दाईसँग। धेरै धेरै धन्यवाद।
यहाँहरू पनि एकदम आफ्नो व्यस्त समयलाई छुट्याएर हामीले आफूले भनेको स्थानसम्म आएर सुन्टी परिवारमै आएर हाम्रो अन्तर्भित्रका कुराहरू हाम्रो समस्त दर्शकहरूसम्म पुर्याउने जुन जमर्को गर्नुभएको छ, समस्त मिडियाकर्मीहरूलाई एकदमै हृदयदेखि नै
एउटा कुरा, चारजना हुनुहुन्छ तपाईँहरूको सेयरमा, अब दुईजना तपाईँहरू आफ्नै भइहाल्यो होइन, अब दुईजना को को हुनुहुन्छ यो भन्दैछ?
हजुर हजुर, दुईजना चाहिँ अघि मलाई सुरुमा झ्याप लाउने दाई उहाँ उत्तम कुमार खड्का हुनुहुन्छ।
हजुर।
खास उहाँको नाम उत्तम खड्का हो, मैले कुमार थपिदिएको।
ए अहिलेसम्म कुमार हो,
अनि उहाँ चाहिँ यहाँ हार्मोनियम बजाउने, विशेष रिदम पाटो सबै बजाउनुहुन्छ उहाँले, आधुनिक गीत गाउनुहुन्छ, कहिलेकाहीँ त्यस्तै पऱ्यो भने दोहोरी पनि गाउनुहुन्छ।
मल्टी ट्यालेन्ट सबै कुरामा।
उहाँलाई हामीले सञ्चालन समितिको अध्यक्ष घोषणा गरेका छौँ।
ए
यसो केही पऱ्यो भने चौकीतिर जाने नि उहाँ।
उहाँले हो
र यता यादव पोखरेल दाई चाहिँ खोटाङको हुनुहुन्छ, यता यादव पोखरेल दाई हुनुहुन्छ, उहाँ काभ्रेको हुनुहुन्छ।
कहाँबाट?
उहाँको स्पेसल्ली अक्टोप्याड बजाउनुहुन्छ दाइले चाहिँ, अनि अरू रिदमहरू बजाउनुहुन्छ, आधुनिक गीतहरू गाउनुहुन्छ। उहाँहरू दुईजना यहाँ हुनुहुन्छ।
यो तपाईँहरूको टिमलाई अझ नेपालको उत्कृष्ट रोजी घरको रूपमा पनि जुनकिरी रोजी घर गत वर्ष पनि अवार्ड पाएको, अझ भन्नुपर्दाखेरि तपाईँहरू आफैले लिनुभएको सम्मान थियो होइन। अझ यो संस्था उत्कृष्ट हुँदै जाओस्, तपाईँहरूको दोहोरीमा सबैभन्दा धेरै ग्राहकहरू बढ्दै जाउन्। हाम्रो अब सम्भवतः युट्युब मार्फत हेर्नुहुने दर्शकहरू पनि अझ विदेशबाट धेरै हुनुहुन्छ। अरू आउने कहाँ त भन्दाखेरि जुनकिरी होस्, त्यस शुभकामना।
एकदमै भाइहरूको, हाम्रो दाजुभाइहरूको सबैको मनोकाङ्क्षा पुरा होस्। हामी मात्र छैनौँ यहाँ, यता देखिरहनु भएको छ, आज अलिक कम हुनुहुन्छ।
राम्री राम्री
राम्री पनि यहाँ अनुजा पुडासैनी मान्छे सानी लगभग 400-500वटा गीतहरू आवाज दिइसक्नु भएको छ। उहाँ विष्णु छेत्री दिदी पुरानो दोहोरी साँझको पुरानो गायिका, हाम्रो नयाँ बहिनी हुनुहुन्छ, उहाँ चाहिँ विपना रोका एकदम राम्रो दोहोरी गाउनुहुन्छ। पूर्णिमाजी चाहिँ धेरै विदेशमा लगभग 10-12वटा देशमा नृत्य गरेर आउनु भएको।
घुमेले बस्नुभएको छ।
त्यसै गरी यता केटाहरू पनि सबै आफ्नो आफ्नो पर्फेक्ट छन्। भाइले राम्रो दोहोरी गाउनुहुन्छ, मेरो आफ्नै भाइको अब दर्शकले दोहोरी सुनिरहनु भएको छ, प्रशंसा गर्नै परेन, भाइले पनि एकदम राम्रो गाउने। यहाँ चाहिँ होल हाम्रो टिम।
हाम्रो टिम छ त्यो हाम्रो।
फेरि यता देउडा गाउने छुट्टै गायक हुनुहुन्छ हाम्रो भरत भट्ट। अब अहिले उहाँको पनि गीत अहिले एकदम ट्रेन्डिङमा छ, एकदम उत्साह भइरहेको छ। यहाँ चाहिँ होल हाम्रो टिम चाहिँ अहिले आधी मात्रै छ हाम्रो टिम, कोही कार्यक्रममा कोही कता हुनुहुन्छ, चिजबिज हुनुहुन्छ, धेरै राम्रो टिम छ। हामीभन्दा पनि भाइ बहिनीको मेहनत एकदम अथक प्रयास छ। हामी राम्रो बनाउने प्रयासमा छौँ, राम्रो हुँदै जानेछ, त्यसमा हाम्रो दर्शक श्रोताको साथ रहन्छ। विदेशमा हुनुहुन्छ भने नेपाल आउँदा, विशेष गरी काठमाडौँ आउँदा एकचोटि दरबारमार्गको जुनकिरीमा बस्नु होला र देशमै हुनुहुन्थ्यो भने पनि आएको बेलामा एकचोटि बसेर यो राम्रो राम्रो बहिनीहरूसँग दोहोरी गाउनु होला भन्न चाहन्छु।
Okay, thank you.
हस्, धन्यवाद।